प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो। तर आज चाहिँ एक स्टेप भनौँ, एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालयले मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ। अर्थात् अर्गनाइज क्राइम र मनी लाउन्डरिङको इस्यु चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मलाई, मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्नेछ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु।
कास्कीबाट।
खुसी छु, स्वाभाविक हो।
अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू अब आयो। के छ, उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो? तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुरा बताउन मिल्दैन?
अनि उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ।